हेलो एभ्रिवान, छेचेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, आज चाहिँ हाम्रो यहाँ घरको अगाडि साफसफाइको काम भइरहेको छ है। भाइहरूले चाहिँ साफसफाइ गर्दैछ है, किनभने चाहिँ पुरै जङ्गल भएको थियो नि त। सो म तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु है, के कस्तो काम चाहिँ भइरहेको छ भनेर है, र उनीहरूले कतिको चाहिँ साफसफाइ गरेछ भनेर है। एन्जल गुरुङको आज दाँत दुखेर यहाँ बेहाल छ। एच भन्दैछ।
कता बस्न आमा?
कना लगा बस्नुहोस् आमा भन्दैछ। लुगाको बजार निक्लिरहेछ यहाँ। ओ म्याडम, कभर चाहिँ किन नलाएको? हाँ, सिराको अस्ति नै मलाई बोलाएर गर्नु पर्दैन, मैला हुन्छ त त्यस्तो प्रकारले।
अस्ति बोलाएकै होइन, भ्याएको होइन।
कहिले?
त्यो आमा आउनु न भन्दा।
अन्त काम गर्दै थियो होला नि त म। अन्त बेलुका त बोलाउनु सक्छस् त। यो किताबहरूको के हो यस्तो बजार? कोल्टे न कोल्टे सबै झोल्दैछ त यो त। यस्तो पाराले त यो सिरक त धुनु सक्दैन त। घाम यस्तो, ए घाम लाग्दैन, ड्रायर बिग्रिरहेछ। अर्जेन्टिनाको म्याच हार्यो होला नि त अर्जेन्टिना हो।
जित्यो।
ए यता हेर त, यता हेर न अन्त। अन्त ए नभए त यति बेला त कुनामा बसेर रुँदै गरेको त छोरी। हेर न यता।
हेर्दिनँ।
हो के हारेको ल यता, हारेको त हार्यो भन्दै थियो त। अब फाइनल पुगेको?
सेमी।
ए, को को पुग्यो?
Spain, England, Argentina. अन्त को को रहेछ? को को रहेछ?
चारवटा टिम। अब फाइनल को पुग्छ? पाउने भयो 2000 अर्जेन्टिना पुग्यो भने, होइन?
जित्यो भने।
ए जित्यो भने, हार्यो भने पऱ्यो। कसले दिन्छ? बाउले दिन्छ अरे बिना काममा 2000 अर्जेन्टिनाले जित्यो भने। बाबाले त खालि च्यालेन्ज गर्ने हारोस् भनेर। अहिलेसम्म चाहिँ म्याच हेऱ्यो अर्जेन्टिना भर्सेस कुन चाहिँ अरे? बेलुका हुन्छ नि म्याच त।
आज 6:30 थियो।
जित्यो भने खुसी रहेछ, हारेको भए त दाँत डबल दुख्थ्यो होला। आज चाहिँ हाम्रो यहाँनिर 14 नम्बरको बाटो के भन्छ सफा गर्दैछ भाइहरूले हो। र यहाँ चाहिँ पुरै झ्यारहरू थियो है, र यो चाहिँ अहिले भर्खर क्लियर गरेको छ।
यहाँ भिडियो बनाऊ भाउजू।
अघि झोडीको हाल्नुपर्थ्यो नि फर्स्टै।
यहाँ हाम्रो बर्थडे बोयले पनि आज सफा गर्दैछ हो यहाँ।
नाम देख्यो बर्थडे भएपछि।
ह्याप्पी बर्थडे टु you बले बाबा।
धन्यवाद सबैलाई, thank you.
मिठाई चाहिँ भरे खानुपर्छ।
40 लाग्यो।
बल्ल 40 हामी 50 पुगिसक्यो। यहाँ देवराज भाइ हेड अफ the department, सबभन्दा पहिला चाहिँ उहाँले बाटो सफा गर्छु भन्नुभएको, सेकेन्डमा यहाँ बले पापा।
आउनुहोस् है, घरमा को को फ्री छ?
समाजमा हालिदिउँ भनेको त।
तलैसम्म सफा गर्नुपर्छ।
अँ, 14 नम्बरको बाटो है, यस्तो मैला भइरहेको थियो। र यहाँ भाइहरूले चाहिँ सफा गर्दैछ हो।
फर्स्ट पाहुना पात आउँदै यो पस्छ होइन, अगाडिको इन्ट्रेस्ट चाहिँ यही हो।
नानीहरू अब डेली स्कुल जाँदा है, ट्युसन जाँदाखेरि साँपहरू भेट्छ हो जङ्गल भयो भने चाहिँ। सो यहाँनिर चाहिँ भाइहरूले आज साफसफाइ गरिदिइरहेको छ।
अझै सुकरमा न है, अझै सुकरमा न ढलाई हालिदिएको छ र ढुक्कै छ, सफा गर्नु पनि सजिलो।
हाँ अँ
यो त कस्तो ठुलो छ, सफा गरेन आमा कस्तो सफा देख्छ अन्त।
यस्तो मैला छ त्यही त यहाँतिर है, यहाँ माथि सफा गरेको। अब यहाँ डल्लै छ।
भाउजूले फेसबुकमा अपलोड गर्छ होला,
कहाँ? फेसबुक होइन, युट्युब, युट्युबमा।
अपलोड गर्छ होला।
आज यहाँ छोटो त ए के पो ए उयो बले भाइको चाहिँ यहाँनिर आज सेलिब्रेसन हुन्छ अरे हो, बेलुका केक कटिङ सेरेमनी अरे।
किन उसले सफा गर्दैछ त अगाडि?
कसले अर्डर गरिदिएको अरे?
छिप्पियो अब, अब छिप्पियो, छिप्पिएको छिप्पियो, अब केकहरू काट्नु हुँदैन अब, शून्य ग्रह लाग्यो अब।
बल्ल त 40 पुग्यो अरे हो। शून्य ग्रह लागेछ अब भाइहरूलाई। केक अर्डर गर्ने मालिक चाहिँ यहाँ छ है।
अब यहाँ ऊ हाम्रो एकदम उयोलाई पनि देखाइदिनुहोस्,
अँ बिचरा यहाँनिर यी झारखण्ड पुलिसहरूले पनि अब झारखण्डबाट आयो यहाँ साफसफाइ गरिदिँदैछ। भाइलाई के भन्नु छ?
मलाई केही भन्नु छैन हो,
केही
भन्नुहोस् न हौ।
गरम लागिरहेको छ, यहाँ सफा गरेर चाहिँ हिँडिहाल्छ।
आर्म्सहरू हेरिहाल्नु यी भाइहरूको।
युट्युबरले टाट्टा जस्तो बियर ल्याइदिएको हुँदैन चिया।
बेलुकाको बर्थडेको बारेमा के भन्नु छ भाइलाई?
बर्थडे त आज यसको खदा केटी ग्रान्ड तल उत्तम दाको घरमा
ग्रान्ड हुन्छ है केक। केक अर्डर भइसकेको छ है।
जक्सन चाहिँ त्यहाँ हो। 1 पाउन्डको चक्लेट फ्लेभरको।
खालि 1 पाउन्डको मात्रै? गुलियो रुच्दैन नि त है, नुनिलो र अब अमिलो खानु पऱ्यो होला।
गुलियो रुच्दैन फेरि, त्यो उल्टी गर्छ बिचरा गुलियो खाएपछि। लौ त लु, अब फटाफट गरेर चाहिँ
हाम्रो बाबा पनि हुनुहुन्छ, तल जोजो पनि हुनुहुन्छ है। सो यहाँ झोलाको काम भइरहेको छ, साफसफाइ यति चाहिँ सफा गरिसकेको छ।
बर्थडे नै
हजुर
उयोमा
युट्युबमा
युट्युबमा जानु पऱ्यो नि। एउटा हाम्रो सेवा दल काम हुँदैछ गाउँको दाजुभाइ दिदीबहिनी भएर।
अब चाहिँ गाउँको मान्छेलाई बिचमा नहिँड, साइड साइडबाट पनि हिँड भन्नु पर्ने रहेछ। बिचमा हिँड्छ हो, यो साइडमा पुरै घाँस उम्रिन्छ, साइड साइडमा हिँड्यो भने चाहिँ घाँसै मर्छ नि त।
त्यही त है, डिलडिलमा हिँड्नु भन्नुपर्छ।
अन्त सधैँ हिँड्ने बाटोमा यस्तो घाँस उम्रिन्छ, अन्त बिचमा हिँड्नु हुँदैन, अब दुवै साइडमा हिँड्छ, छेउछेउमा हिँड्नु भन्नु।
त्यही त, खाली हुनेहरू आउनु रे लु छिटो छिटो।
आज बलुवा भर्ने दिन थियो,
आज चाहिँ अब यहाँ कति चर्बीहरू घट्छ यहाँ मान्छेहरूको, त्यो उता बसी बसी खाने बानी छ हो।
गर्छ नि अब।
अन्त यहाँ अब कति केजीको चर्बी चाहिँ घट्छ आज यहाँ।
ब्रोइलर बिलिन्छ आज चाहिँ,
ब्रोइलर बिलिन्छ आज त साँच्ची नै
ब्रोइलरहरू बिलिने भयो
बिलिनै भयो।
आज। बर्थडेमा चाहिँ यसले श्रमदान गरेको अरे नि त।
ए श्रमदान गरिदिएको अरे।
केटा ठिक छ यो, बर्थडेमा घुम्नु नजाने, सेडी सफा गर्ने भन्छ नि त।
त्यही त, समाजलाई योगदान है आज।
गाउँलाई
घरमा गएको कि हेर यसरी बसेको त्यहाँ पाप छ थापिदिएको नि केटाले।
यस्तो आइज आज माथि आइज, उ त्यो डोर काका दिनु उकालो खिच्नु।
नगर हौ भिडियो।
खसी काट्दाखेरि
ए त्यो ब्राजिलको जर्सी खोल, हार्यो, खोल त्यो जर्सी। 2 गोल खायो अस्ति, हार्यो, खोल जर्सी।
के भन्नु लाउनु?
युट्युबरको चाहिँ मेन युट्युबर चाहिँ मुख मात्रै ट्याउ ट्याउ छ, घरको पनि खिच्नु यहाँ, मुख मात्रै ट्याउ ट्याउ जुम गरेर खिच त्यहाँ।
उकालो माथिबाट खिच्दै आइज।
जा ऊ माथिबाट खिच्दै आइज, ऊ माथिबाट ओह्रालो यस्तो सफा गरेको छ भन्दै आइज। जा जा मजाले सफा गर्दै आइज माथिबाट जा।
बाजेहरूले नखिच भन्ने थियो, तर मैले
आउँदैछु।
3 किलोको भाले काट्यो हो, ढलाइसक्यो। आमामा टेबलमा राखिदियो कि घन्टा रम हालेकोमा यसो टाकटुक सक्यो त्यो।
कसले काट्यो?
उसको घरमा ढलाइ भयो त्यो र।
कसले काटेको?
तर त्यो घरको त
तर राम्रो थियो कि मान्छे, त्यो प्रेरित गर्दो रहेछ नि त मान्छेहरू आउँदा।
यता उयो खोलाहरू पनि खिच, ऊ उयो मन्दिरहरू खिच्दै, ऊ माथि ऊ पर जुम गरेर खिच्दै, त्यो बोजू आमा र ऊ युट्युबरको पनि खिच्दै।
मैले त्यहाँबाट बढाल्नु है।
लुगाहरू यसो लुगाहरू टकटक आउँदै गर न, अन्त पो काम देख्छ त।
घट्यो, चर्बी चाहिँ घट्यो आज। भीम काकालाई चाहिँ यति पैसा पकाउँथ्यो हो पछाडि, भीम काकालाई हिँड्थ्यो नि त।
पकाउनु जान्छु भन्छ त।
खाइदिनुहोस् न, किनकि खानु त खानै पर्यो। भीम काकाले चाहिँ भन्ने
आउनुहोस् है त। तिमीले नि हामीले एउटा तपाईँ हामीले एउटा फुलको बिजनेस गऱ्यो भने त फुल त किनेर लान्छ नि है।
देवराज बाजे।
हेलो, नानीहरूको लागि एकदम सफा गरिदिँदैछौँ बाटो सबैको लागि है। राम्रो भयो, धन्यवाद।
साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर घर अगाडि चाहिँ साफसफाइ भइरहेको छ है। बाबाहरूले, भाइहरूले, दाजु अनि बडा जोजोहरूले है, सबैजनाले जति पनि फ्री हुनुहुन्थ्यो आज त यहाँनिर साफसफाइ गर्नुभयो है। किनभने चाहिँ यो बाटो चाहिँ मेन बाटो हो, जहाँबाट चाहिँ नानीहरू है स्कुलहरू जान्छ, ट्युसनहरूबाट बेलुका फर्किँदाखेरि चाहिँ एकदमै जङ्गलै भएको थियो बाटो चाहिँ। सो त्यही भएर चाहिँ आज यहाँनिर गाउँको वरिपरिको दाजुभाइहरू मिलेर चाहिँ साफसफाइ गरिरहेको छ भ्याउने जतिहरूले चाहिँ। किनभने अब नानीहरू बेलुकातिर हिँड्दाखेरि है, अँध्यारोमा हिँड्दाखेरि अब साँपहरू धेरै नै निक्लिन्छ नि त यस्तो झार जङ्गलतिर। सो त्यही भएर चाहिँ आज हाम्रो यहाँनिर घर अगाडि माथि है, हाम्रो घरको माथि चाहिँ बाटो चाहिँ सबै सफा गरेको छ है। अनि एकदमै राम्रो भएको छ। नेक्स्ट भिडियोमा फेरि पनि म तपाईँलाई देखाउँछु। आज चाहिँ मलाई अल्छी लागेर म माथि चाहिँ बाटोमा चाहिँ निक्लिन सकिनँ है साथीहरू। यहाँ चाहिँ मैले भर्खरै आरुषको कपाल काटिदिएको है, पछि फर्क त, ए मुनि अलिक यस्तो घोप्ट न। यो चाहिँ भर्खरै मैले काटिदिएको। अब यो चाहिँ माथि चाहिँ उसले काट्नु मान्दैन, सो त्यही भएर चाहिँ यतिको चाहिँ मैले अब काटिदिएको छु हो, छरीसरी मिलाएर। यता फर्क न। अब त्यो अगाडि चाहिँ नगर न भनेको कपाल, कालो कालो लुगा लगाएको छ फेरि। काट्नै दिँदैन, घरि छोटो भयो भन्छ, घरि कुनि के के भन्छ, मिलेन भनेर भन्छ हो, बिगारिदियो बिगारिदियो भनेर भन्छ। यो बिगारेको हो।
यहाँ हेर्नुहोस् गाइस, यहाँ यस्तो छैन, यहाँ फेरि यस्तो बनाइदिरहेछ।
भयो छोडो, उता देखाऊ, पछि पछिको देखाउ न यो छरीको। ल यो बिगारेको भन्छ यसलाई।
यसलाई भन्छ नि।
भयो, माथिको त काट्नु दिँदैन। कालो कालो भयो त क्यामेरा त आज, कालो मान्छे आएर होला क्यामेरामा। तर जतिको यो क्यामेरामा दिएछ त्यतिको त दिएछ नि, गोरो दिएर चाहिँ के भएको। यो पालि चाहिँ हाम्रो यहाँनिर मकै फलेको छ है। फलेको भन्दा पनि अब बेसी त भएको छैन, 10-12वटा चाहिँ यहाँनिर फलिरहेको छ। सायद तपाईँले देख्न सक्नुहुन्छ है। मैले चाहिँ अलिक टाढोबाट लिइरहेको छु नि त। के भन्छ अब हुनु चाहिँ अब यतिको चाहिँ भइरहेको छ, तर यो पालि फर्स्ट टाइम है हाम्रोमा चाहिँ यहाँ मकै भएको। किनभने भन्दा चाहिँ अरू बेला चाहिँ अब बाँदरले है खाइदिन्थ्यो नि त। सो त्यही भएर चाहिँ अब यहाँनिर अलिअलि मकै चाहिँ भइरहेको छ। हेरौँ है योपालि खानु पाउँछौँ कि पाउँदैन हामीले। अलिक ठुलो नै भएको छ हो, दाना चाहिँ सायद लागिसकेको होला जस्तो लाग्दछ मलाई। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ है। योपालि चाहिँ हाम्रोतिर बाँदर नआएकोले गर्दाखेरि चाहिँ हाम्रो यो मकै चाहिँ बाँचिरहेछ है साथीहरू। र वेदर चाहिँ यस्तो भइरहेको छ है, बिहानभरि पानी आएको अनि अहिले चाहिँ यतिको भइरहेको छ हो।